Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, जीवन र मृत्युसँग जुधिरहेका केही व्यक्तिहरू अहिले आन्दोलन गरिरहेका छन्। दुवै मृगौला फेल भएर कष्टकर जीवन बाँचिरहेका धेरै व्यक्तिहरू हाम्रो देशमा छन्। तीमध्ये धेरैले ज्यान गुमाइ पनि सकेका छन्। महँगो उपचार खर्चका कारण मृत्युको मुखमा पुगेका मध्ये करिब 50 जना मृगौला पीडितहरू यस बेला विभिन्न माग राख्दै काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा आमरण अनसन बसिरहेका छन्। बाँच्न पाउने सबैको अधिकार, तर गरिबलाई बाँच्ने अधिकार हुँदैन भन्ने तथ्य मृगौला फेल भएपछि मृत्युको मुखमा पुगेकाहरूले पुष्टि गरिरहेका छन्। नेपालमा वर्षेनी 2 देखि 3 हजार मानिसले मृगौला रोगका कारण मृत्युवरण गरिरहेका छन्।
ज्ञापन पत्र बुझाउने, धरना दिने लगायतका कार्यक्रमहरू असफल भएपछि मृगौला पीडितहरूले 11 बुँदे माग अघि सारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा अनसन दिइरहेका छन्। अनसन बस्नेहरूमा धेरैजसो आर्थिक अभावमा उपचार गर्न नसकिरहेका बढी छन्। नेपाल किडनी समाज, राष्ट्रिय मृगौला पीडित संघ नेपाल लगायतका विभिन्न संघ संस्थाका 50 भन्दा बढी आमरण अनसनमा बसेका छन्। दुवै मृगौला खराब भएर जीवन र मरणको दोसाँधमा पुगेका आर्थिक रूपले विपन्नहरूलाई उपचार खर्च बापत सरकारले एकमुष्ट 10 लाख रुपैयाँ सहायता दिनुपर्ने, हरेक जिल्लामा डायलिसिस सेवा विस्तार गर्नुपर्ने, स्वेच्छाले अङ्गदान गर्न चाहनेहरूको मृगौला लिन पाउनुपर्ने, ब्रेन डेथ भएकाहरूको मृत्युपछि मृगौला झिक्न पाउनुपर्ने, बन्द हडतालको समयमा मृगौला पीडितहरूलाई अस्पताल ल्याउन लैजान विशेष प्रबन्ध गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्।
निशुल्क डायलासिसको अब जिल्लामा सक्दैन, 75 जिल्लामा विकास क्षेत्रमा गरिदियोस्, अञ्चल अस्पतालमा गरिदियोस्। निशुल्क हेमोडायलिसिसको जस्तै 2 लाख मागेको छ, 2,25,000 चान्चुन हुन्छ। अनि हजुरको जस्तै यो 10 लाख मागेको छ नि, 10 लाख रुपियाँ दिँदाखेरि के हुन्छ, औषधि उपचार र अनि हजुरको यो अपरेसन मृगौला प्रत्यारोपण खर्चका लागि सामान्यतया पुग्छ। विशिष्ट मानिसहरूका लागि त त्यो केही पनि होइन, नथिङ। तर हामी जस्तो सर्वसाधारणका लागि केही हो, त्यही पाऊँ भन्ने आशा हो।
गत बिहिबारदेखि आमरण अनसनमा बसेका पीडितहरूले 2068 चैत्र 13 गते स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाएका थिए। तर उनीहरूको मागका सम्बन्धमा कुनै सुनवाई नभएपछि बाँच्नका लागि संघर्ष गरिरहेका पीडितहरूले आमरण अनसन सुरु गरेका हुन्।
यसरी बिरामीहरू चाहिँ यसरी बाटोमा चाहिँ पाल टाँगेर बस्दाखेरि एउटा देशको पनि अलिकति नाजुक अवस्था हो यो चाहिँ। किडनीको बिरामी नेपालमा यसरी आन्दोलन गरेर केही आर्थिक सहयोग माग्नको लागि चाहिँ यो लाजै मर्ने कुरा हो। यो राज्यले पनि देख्नुपर्ने कुरा हो र सर्वसाधारण जनताले पनि देख्नुपर्ने कुरा हो यो चाहिँ।
दुवै मृगौला खराब भएपछि बिरामीको मृत्यु लगभग निश्चित जस्तै हुन्छ। तर यसबाट बचाउन आधुनिक चिकित्सा विज्ञानले डायलिसिस पद्धति विकास गरेको छ। दुवै मृगौला खराब भएका बिरामीहरूका लागि हप्तामा 2 पटक डायलिसिस गराउनु पर्ने हुन्छ। यो सुविधा लिन सरकारी अस्पतालहरूमा प्रत्येक पटक 1500 रुपैयाँ र निजी स्वास्थ्य संस्थाहरूले प्रत्येक पटक सेवा लिए बापत 3000 रुपैयाँ लिने गरेका छन्। यो विधिबाट उपचार गराउनेहरूमध्ये धेरै जसोले केही महिनामै सेवा लिन छाड्छन्। यसको एउटै कारण हो बिरामीको उपचार खर्च धान्ने क्षमता नहुनु।
अर्को विकल्प भनेको मृगौला प्रत्यारोपण। यो विधि पनि निकै खर्चिलो मानिन्छ। नेपालमा एउटा मृगौला प्रत्यारोपण गरेको न्यूनतम 6 लाख रुपैयाँ लाग्छ। मृगौला प्रत्यारोपण गर्ने प्रक्रिया पनि त्यतिकै सजिलो छैन। यसका लागि मृगौला दिने र लिने बीच धेरै समानता हुनुपर्छ। मृगौला आफन्तबाटै निशुल्क लिनुपर्ने कानूनी प्रावधान छ। मृगौला पीडितले स्वैच्छिक रूपमा दान गर्न चाहनेले दान गर्न पाउनुपर्ने माग राखेका छन्। डायलासिस र मृगौला प्रत्यारोपण दुवै खर्चिला हुन्छन्। यी सेवा लिने सामर्थ्य धेरै रोगीहरूसँग छैन। विशेषतः नेपाली परिवेशमा यो बढी देखिन्छ। पीडितहरूले नेपालमा कुनै न कुनै मृगौला सम्बन्धी रोगबाट बिरामी हुनेहरूको संख्या 27 लाख रहेको दावी गरेका छन्। तर नेपालमा मृगौला पीडितको एकिन तथ्याङ्क भने उपलब्ध छैन। मधुमेह, उच्च रक्तचाप र पिसाब रोकावटका कारण मृगौला खराब हुन्छन्। मृगौला खराब भएकाहरूमध्ये 40% मधुमेहका कारण, 40% उच्च रक्तचापका कारण र 20% पिसाबमा हुने रोकावटका कारण हुने गरेको अनुमान छ। मृगौला सामान्य रूपमा खराब हुँदैमा रोगीमा लक्षण देखिँदैन। मृगौलामा गम्भीर समस्या उत्पन्न भएपछि मात्रै लक्षणहरू देखिन थाल्छन्। सामान्यतः मृगौला रोगीहरूमा आँखाको चारैतिर सुन्निने, वाकवाकी लाग्ने, भोक नलाग्ने, कमजोरी हुने, कम्मर दुख्ने र खुट्टा सुन्निने, राति पटक पटक पिसाब लाग्ने आदि लक्षणहरू देखिन्छन्।
हुन त दर्शकवृन्द, कुनै पनि रोग राम्रो भने होइन, तर धन नहुनेहरूको मृगौला फेल भयो भने मृत्यु स्वीकार गर्नुको अर्को विकल्प पनि छैन उनीहरूसँग। स्वास्थ्य सेवाको ठेक्का लिएको सरकार भन्ने संस्था त छ हाम्रो देश नेपालमा, तर सरकारले पनि विषम परिस्थितिबाट गुज्रिरहेका मृगौला पीडितहरूका लागि राहत दिन सकेका छैनन्। पीडितहरूले स्वैच्छिक रूपमा मृगौला दान गर्न चाहनेहरूलाई छुट दिनुपर्ने, एक मुष्ट उपचारका लागि 10 लाख रुपैयाँ दिनुपर्ने लगायतका मागहरू राखेका छन्। मृगौला पीडितहरू के कस्तो समस्याबाट गुज्रिरहेका छन्, हामी यस सम्बन्धी चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मृगौला पीडितहरूको अनसन र नचाहँदा नचाहँदै पनि मृत्यु स्वीकार गर्नुपर्ने विवशहरूको विवशतामा केन्द्रित छौँ। दर्शकहरू, दुवै मृगौला फेल भएपछि पीडितसँग बाँच्नका लागि मात्रै दुईवटा विकल्प बाँकी रहन्छ। पहिलो हो नियमित डायलासिस गराउनु र दोस्रोमा मृगौला प्रत्यारोपण गराउनु। नियमित डायलासिसले जीवन लम्बिन्छ, तर सामान्य आर्थिक हैसियत भएकाहरूलाई यो विषय डाँडापारी हुन्छ, किनकि उनीहरूलाई खर्च धान्न मुस्किल पर्छ। र अर्को हो मृगौला दान पाएमा प्रत्यारोपण गराउनु। यसका लागि पनि न्यूनतम 6 लाख रुपैयाँ खर्च हुन्छ। यी दुवै विकल्प महँगा छन्। यस्तै बाध्यता र विवशतामा रुमल्लिरहेकाहरूको भनाइ के छ त, यो हेरौँ।
यो राजधानीमा हरेक व्यक्तिको समस्या फरक फरक होलान्। कोही विभिन्न जिल्लाबाट समस्या लिएर आउँछन् त कोही समाधानको लागि। यही ठाउँमा केही व्यक्तिहरू रत्नपार नजिकै रहेको शान्ति बाटिकामा 25 गतेदेखि आमरण अनसनमा बसिरहेका छन्। उनीहरू कुनै राजनीतिक मागको लागि अनसनमा बसेका होइनन्। उनीहरू त सरकारसँग जीवनको रक्षाको माग गर्दै यहाँ बसेका हुन्। यी सबै मृगौला पीडितहरू हुन्। यही अनसनमा बसेकोहरूको बीचमा मोरङकी विष्णु भण्डारी पनि छिन्। उनी आफै मृगौला रोगी होइनन्, तर उनलाई आफूलाई रोग लागेको भन्दा ठूलो पीडा छ। उनी त्यस्ती आमा हुन् जसले दुईवटा छोरालाई मृगौला रोगकै कारण गुमाइसकेकी छिन्। तीनवटा छोराकी आमा विष्णुको लागि त्यतिले मात्रै पीडा दिएको छैन, तीनवटा मध्ये बाँकी भएका एकलाई पनि मृगौला रोग लागेको छ। 2060 सालमा जेठो छोरालाई मृगौला रोग लागेपछि उनी छोरालाई लिएर धरान अस्पतालमा उपचारको लागि पुगिन्, तर त्यहाँ उपचार हुन नसकेपछि छोरोलाई लिएर घर फर्केको केही दिनमा आफ्नै आँखा अगाडि छटपटाएर छोराको ज्यान गयो।
60 सालदेखि मृगौला रोग लागेको ठुलो छोरालाई, त्यसलाई दबाई गरेँ धरानमा। दबाई गर्दा गर्दै उसलाई त धेरै गर्न पाइनँ मैले, 6 महिना दबाई गरेँ धरानमा। यही डायलिसिस थियो, यो डायलिसिस पनि पाएन, दिएन धरानमा। नदिएपछि घरमा भर्याक भर्याक गऱ्यो, 4-5 दिन 6-7 दिन बाँकी बस्यो। उहाँ लिएर जाँदा अब छैन भनौँ, त्यहाँबाट फिर्काएर लगेँ। त्यत्तिकै गयो मेरो ठुलो छोरो।
त्यसको केही वर्षपछि कान्छो छोरोलाई पनि मृगौला रोगले समात्यो। एउटा छोरो गुमाएको पीडामा खाटा बस्न नपाउँदै अर्को छोराको उपचारमा लागिन्। छोरा बचाउन आफ्नो मृगौला दिइन्, तर छोरो बाँच्न सकेन। दुईवटा छोरा गुमाएको पीडा सहँदै बाँकी भएको एकमात्रै माइलो छोराको उपचारको लागि आमरण अनसनमा बसेकी छिन् यति बेला विष्णु।
3-4 वर्ष पछाडि कान्छो छोरो बिरामी भयो। कान्छो छोरो पर पहिले भर्ना गरेर लिएर गएँ किसमा, त्यहाँ कति बसेँ भर्ना बसेर अनि डायलिसिस वनस्थलीमा गरेँ मैले, 2-3 वर्ष गरेँ वनस्थलीमा। 3 वर्ष डायलिसिस गरेर यो त रोग निको हुने हो, पहिले त निकै हुन्छ होला, यही होला निको हुन्छ मेरो छोरो भन्दै 1 वर्षसम्म त त्यही गरेँ। त्यति गरेर भएन रहेछ, यो त रोग निको हुने रहेनछ, यो त जब ट्रान्सप्लान्ट नगरुन्जेल निको हुँदैन भनेर ट्रान्सप्लान्ट गर्न वीरमा आएर डाक्टरहरूसँग सल्लाह गरेर अनि ट्रान्सप्लान्ट पनि भयो हाम्रो। अस्ति 29 गते असोज ट्रान्सप्लान्ट गरेँ, मेरो दिएँ उसलाई, मैले किडनी दिएको हो। अनि ट्रान्सप्लान्ट गरिसकेपछि राम्रो पनि भएको थियो हाम्रो, 3 महिनासम्म राम्रो भएको थियो। अचानक अब खोइ उसको भाग्य त्यस्तो कि मेरो भाग्य, ऊ त अब छोडेर गइहाल्यो। सबैभन्दा त नराम्रो मेरै भाग्य होला नै। न अहिले ठुलो छोरो छ न सानो छोरो छ, अर्को माइलो छोरो पनि त्यस्तै छ। उसलाई नि बाउको दिनलाई ठिक्क बनाएको छ, पैसा छैन।
छोराकै उपचारको लागि घरबार सबै सकिएपछि उनी यति बेला काठमाडौँ आइपुगेकी छिन्। बाँकी भएको एउटा छोराको भिख माग्दै उनी आफै आमरण अनसनमा बसिरहेकी छिन्। उनी मात्रै होइन, सङ्खुवा सभाका कृष्ण बर्देवालाई मृगौला रोग लागेको 6 महिना भएको छ। उनको मृगौला फेर्नुपर्ने चिकित्सकले बताइसकेका छन्, तर पैसा नभएपछि उनको लागि मृत्यु कुर्नुको विकल्प छैन। आफूसँग भएको केही रकम खर्च गरेर डायलिसिस मार्फत बाँचिरहेका कृष्ण पनि सरकारसँग जीवनको भिख मागिरहेका छन् यही खुला चौरमा बसेर।
अहिले अब दबाई किनेर खानलाई मलाई मुस्किल भइरहेछ। एउटा छोरो छ यहीँ, उसमा काम गर्छ, महिनाको 4000 तलब पाउँछ, कोठा भाडा 2000 रुपियाँ छ। त्यही 2000ले बाउ छोरा खाने बस्ने र मलाई दबाई किन्ने त्यस्तो गरिरहेछ, एकदम मुस्किल भयो।
उनीहरू जस्तै करिब 150 जना शान्ति बाटिकामा आमरण अनसन बसिरहेका छन्। एकातिर उपचारको चिन्ता, अर्कोतिर आमरण अनसन। पैसा भएसम्म उनीहरू डायलिसिस गरेर बाँचिरहेका छन्, तर मृगौला प्रत्यारोपण नगरेसम्म उनीहरूको बाँच्ने सम्भावना केवल डायलिसिस गरुन्जेल मात्रै हुने गरेको छ। तर हरेक पटक डायलिसिस गर्न 1500 देखि 3000 रुपियाँसम्म लाग्ने गर्छ, जसले उनीहरूलाई 2 दिनको जीवन दिन सक्छ।
यो डायलिसिस भनेको लङ लाइफ हो, बाँचेसम्म गर्नुपर्ने हो। यो एकचोटि डायलिसिस गर्नु भनेको 2 दिनको लागि बाँच्नु हो। जस्तै आज मैले डायलिसिस गराएँ, अब आज के बार तपाईँको आइतबार, अब बुधबार मेरो डायलिसिस छ, बुधबारसम्मको लागि बाँच्ने हो यो। त्यसपछि म बुधबार फेरि गएर डायलिसिसमा बस्नुपर्छ। त्यो बसेन भने त मेरो मृत्यु हुने सम्भावना हुन्छ।
हो, यति बेला मृगौला रोगका पीडितहरू सरकारसँग जीवनको भिख मागिरहेका छन्, तर अहिलेसम्म उनीहरूको त्यो पीडा कसैले सुनेका छैनन्। अन्य केही मुलुकमा मृगौला रोगको लागि सरकारले विभिन्न राहत दिने गरेको छ, तर नेपालका नागरिकको लागि सरकारले त्यसको व्यवस्था गर्न सकेको छैन अहिलेसम्म।
मृगौला खराब भएपछि भएको धन पनि उपचार गर्दा गर्दै सकिन्छ। परिवार सडकमा आएपछि बिरामीको पनि मृत्यु हुन्छ। यो अवस्थाले बिरामीको त ज्यान लिन्छ लिन्छ, परिवारको पनि बिल्ली बाट बनाउँछ। दर्शकवृन्द, भएको धन सबै उपचारमै खर्च भएपछि परिवारका अन्य सदस्यहरूले समेत बाँच्ने आधार गुमाउन पुग्छन्। धन भए धेरै कुरा सहज हुन्छ, तर मृगौला बिग्रिएपछि भएको धन उपचारमै सकिन्छ।
यही परिस्थितिबाट मृगौला पीडितहरूले मुक्ति खोजिरहेका छन्। आखिर यो रोग किन लाग्छ त? यसबारेमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। संयमित जीवनशैली नै मृगौला रोगबाट बच्ने मुख्य आधार हो। संयमित व्यवहार भन्नाले खानपान, व्यायाम, प्रसन्न हुने आदि व्यवहारले धेरै रोगबाट मुक्ति पाउन सकिन्छ। तनावपूर्ण व्यवहार, मद्यपान, धुम्रपान, जङ्क फुडको सेवन, अधिक माछा मासु र चिल्लो पदार्थको प्रयोगले उच्च रक्तचाप, मधुमेह लगायत रोगहरू निम्तिन सक्छ। यी रोगहरूले मृगौलालाई पनि खराब गर्न सक्ने विज्ञहरूको अनुभव छ। मृगौला फेल हुने मुख्य कारण र यसबाट बच्ने उपायहरू के के छन् त, यो हेरौँ।
शरीरका सबै अङ्गहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्। कुनै अङ्गको अभाव भयो भने सहज जीवन यापनका लागि उसले धेरै चुनौतीहरू सामना गर्नुपर्छ। यसमध्ये आँखा नभए मानिस बाँच्न सक्छ, कान नभए पनि बाँच्न सक्छ, हात खुट्टा वा अन्य यस्तै अङ्ग नभए मानिस बाँच्न सक्लान्, तर मृगौला भएन भने वा यसले काम गरेन भने त्यो व्यक्ति बाँच्न सक्दैन। तसर्थ यसलाई संवेदनशील अङ्गको रूपमा लिइन्छ। यो जतिको महत्त्वपूर्ण अङ्ग हो त्यतिकै संवेदनशील पनि। रोग लाग्यो भने उपचार गर्न पनि त्यतिकै महँगो छ। कम्मरको केही माथि दुवैतर्फ मृगौला रहेको हुन्छ। यसको मुख्य काम रगत सफा गर्ने हो। रगतमा भएका विकार, अनावश्यक तरल पदार्थलाई मृगौलाले प्रशोधन गर्छ। यसले रगतमा हुने नुन, खनिज, फस्फोरस, पोटास सन्तुलनमा राख्ने र रक्तचाप सन्तुलनमा राख्नको लागि ठूलो भूमिका निर्वाह गर्छ।
हाम्रो शरीरमा दैनिक रूपमा निक्लेका खराब पदार्थहरू छ, त्यो पिसाबको माध्यमबाट बाहिर फाल्छ। तपाईँले पानी बढी खानुभयो, शरीरमा पानी बढी भयो, किडनीले फालिदिन्छ, हैन? पानी पुगेन, सञ्चित गर्छ। भनेपछि कस्तो गर्छ भनेदेखि मृगौला एउटा महत्त्वपूर्ण अङ्ग जसको बिना हाम्रो जीवन चल्दैन। स्वस्थ रहँदा हामीलाई मतलब पनि हुँदैन। जब किडनी हाम्रा दुईटा मृगौला छन् मेरुदण्डमा, त्यसले काम गरिरहेको छ भने तपाईँले पानी खानुहोस्, खाना खानुहोस्, जे खानुहोस्, स्वस्थ छ भने तपाईँलाई मृगौलाको वास्ता पनि हुँदैन। बाँचुन्जेल तपाईँले मृगौलाको चाहिँ के छ भनेर खोजीनीति गर्नु पर्दैन। तर जब रोग लाग्छ तब के थाहा हुन्छ भने यसको महत्त्व चाहिँ त्यतिखेर हामीलाई चाहिँ थाहा हुनुपर्ने बाध्यता हुन्छ।
हो, जब मृगौला फेल हुन्छ तब रगतका विकारहरू शरीरभर फैलन्छन्। जोर्नीहरू सुन्निने, वान्ता हुने, शरीर कमजोर हुने, निन्द्रा राम्रो नपर्ने, श्वास छिटो छिटो हुने लगायतका लक्षणहरू देखिन्छन्। मृगौला खराब हुनुमा मुख्य कारण मधुमेह र उच्च रक्तचापलाई नै मान्ने गरिन्छ। मधुमेह र उच्च रक्तचापलाई नियन्त्रणमा राख्न नसकिए त्यसले कुनै पनि बेला मृगौला काम नलाग्ने बनाउन सक्छ। लुपस, प्रोस्टेटको आकारमा वृद्धि, HIV संक्रमण, सिकेल सेल डिजिज, लागु औषधको कुलत, विभिन्न औषधिहरूको गलत प्रयोग, मृगौलामा हुने संक्रमण लगायतका कारणले मृगौला फेल हुन सक्छ।
उच्च रक्तचाप भयो, औषधि गरिएन या औषधि गर्दा गर्दै पनि लामो समयसम्म त्यो मान्छेको कारणले गर्दाखेरि, त्यो उपचारको कारणले गर्दाखेरि मृगौलामा चाहिँ खराबी आउन सक्छ। मधुमेहको कारणले आउन सक्छ, बढी मोटो भयो भने आउन सक्छ, खानपिन बढी भयो, जथाभावी खाना खाइयो भने त्यसले पनि फरक पार्न सक्छ, धेरै नै मासु खाइयो, जाँड रक्सी खाने बानी छ, चुरोट खाने बानी छ भने त्यसले पनि मृगौला अन्ततोगत्वा चाहिँ बिगार्न सक्छ। र अर्को कुरा, जथाभावी औषधि गर्यो भने, पेन किलर औषधि खाइयो, अरू अरू विभिन्न औषधिहरू चाहिँ कडा कडा एन्टिबायोटिकहरू हामीले खाइदियो भने के हुन्छ भने मृगौलालाई असर पर्छ। अनि असर परेको कुरा कहिलेकाहीँ के हुन्छ, देखा पर्दैन, अन्तिम अवस्थामा मात्रै देखा पर्न सक्छ।
मृगौलामा समस्या आए नआएको बिरामीको सामान्य स्थिति हेरेर थाहा हुँदैन। रगतमा क्रिएटिनिनको मात्रा परीक्षणपछि मृगौलाको अवस्था थाहा पाउन सकिन्छ। त्यस्तै पिसाबमा अल्बुमिनको मात्राले समेत मृगौलाको अवस्था बताउँछ। पिसाबमा देखिने अल्बुमिनको ट्रेसबाट समेत रोगको पहिचान हुन्छ। बिग्रिएको मृगौलाले रातो रक्तकोष बनाउन सहयोग गर्दैन। तसर्थ पिसाबमा रातो रक्तकोष देखिएमा पनि मृगौलामा समस्या आएको चिकित्सकहरूले ठहर गर्छन्। रगतमा क्रिएटिनिनको मात्रा बढ्नुले मृगौला बिग्रेको स्पष्ट संकेत गर्छ। 70% भन्दा बढी मृगौला बिग्रेमा रगतमा क्रिएटिनिनको मात्रा 1.5 मिलिग्राम भन्दा बढी हुन्छ। रगतमा क्रिएटिनिनको मात्रा 10 मिलिग्राम प्रतिशत भएमा मृगौला फेल भइसकेको मानिन्छ। यस्तो अवस्थामा डायलाइसिस वा मृगौला प्रत्यारोपणको विकल्प मात्रै बिरामीसँग हुन्छ।
अब एउटा कुरा चाहिँ सामान्य हेर्नुहोस् न, मृगौलामा रोग लाग्यो भने चाहिँ पिसाबबाट प्रोटिन गयो, तपाईँले उपचार गर्न थाल्नुभयो भने कहिलेकाहीँ वर्षौँ लाग्छ त्यो रोग निको पार्न, महिनौँ लाग्छ, कडा कडा औषधि खानुपर्छ। कहिलेकाहीँ त्यो खाएकै औषधिले किडनीलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ, तर त्यो जोखिम उठाउनै पर्ने हुन्छ, किनभने नभएदेखि त मृगौलाले ठिक पार्न सकिने स्थिति हुँदैन। एकातर्फबाट त्यो छ, अर्कोतर्फबाट मृगौला बिग्रियो भने त्यो मान्छेलाई बचाउनको लागि डायलिसिस गर्नुपर्छ, रगतको शुद्धिकरण गर्नुपर्छ। सकेदेखि हप्तामा 3 पटक, एक पटकमा 4 घन्टा बाँचुन्जेल। इन्डियामा जाँदाखेरि चाहिँ तपाईँलाई 10औं 12औं लाख रुपियाँ आइसी खर्च हुन्छ भने नेपालमा 5-7 लाख रुपियाँमा हुन्छ भनेर भन्दाखेरि पनि 5-7 लाख रुपियाँ एकैचोटि निकालेर गर्ने पनि मान्छेलाई साह्रै गाह्रो रहेछ। त्यसले गर्दा के भइरहेको छ भने डायलिसिस पनि गरिराख, ट्रान्सप्लान्टमा गर्ने खर्च पनि जुटाऊ, र फेरि ट्रान्सप्लान्ट भने नि कस्तो एउटा प्रश्न पार्नुपर्ने जरुरत के छ भने प्रत्यारोपण गर्नुभयो, आफन्त मान्छेको किडनी राख्नुभयो, जोडियो, राम्रो भयो, सबै कुरा भयो, सफल भयो, सम्पन्न भयो, सबै कुरा राम्रो, के देख्नुहुन्छ मृगौलाले त्यो काम गराउनुको लागि तपाईँले बाँचुन्जेल फेरि औषधि खाइदिनुपर्छ।
रगतमा क्रिएटिनिनको मात्रा कति हुनुपर्छ भन्ने यकिन भने विज्ञहरूले नै तय गर्छन्। यसमा शरीरको वजन, उमेर आदि कुरालाई ध्यानमा राखेर मापन गरिन्छ। नेपालमा मृगौला रोगीहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। वार्षिक 3000को संख्यामा मृगौला रोगीहरू देखा पर्न थालिसकेका छन्। तर यसको उपचार गर्न अत्यन्तै महँगो भएका कारण वार्षिक 1000ले मात्रै उपचार गराउने गरेको तथ्याङ्क छ।
वार्षिक 3000को किडनी बिग्रिन्छ। यो सङ्ख्या बढ्ने मात्रै भइरहेको छ, किनभने एकातर्फबाट हामीले न डायबिटिस राम्रोसँग कन्ट्रोल गर्न सकेका छौँ, न ब्लड प्रेसर कन्ट्रोल गर्न सकेका छौँ, न हामीले खानपिन कन्ट्रोल गर्न सकेका छौँ। भनेपछि हामीले कन्ट्रोल गर्न नसकेको कारणले, बिरामीले थाहा नपाएको कारणले पनि यो सङ्ख्या बढ्यो।
केही वर्षदेखि नेपालमै मृगौला प्रत्यारोपण सम्भव भएको छ, जसको लागि 5 देखि 7 लाखसम्म खर्च गर्नुपर्छ। यसअघि भारतमा जानुपर्ने बाध्यता थियो र जसको लागि न्यूनतम 10 लाख खर्च गर्नुपर्थ्यो। यसमाथि मृगौला प्रत्यारोपणको लागि कानूनी प्रक्रियाहरू अत्यन्तै झन्झटिला छन्, जसले गर्दा पनि मृगौला रोगीहरूको उपचार सहज बनिरहेको छैन। यही कारण हो रत्नपारको शान्ति वाटिकामा गरिएको यो अनसन।
नेपालको विडम्बना भनौँ या यस्ता रोगीहरूको लागि असहायको एउटा वातावरण भनौँ, सरकारले मृगौला रोगको लागि कुनै विशेष योजना र स्वास्थ्यप्रति गम्भीरता नदेखाउँदा यस्तै हालत भएको छ नेपाली नागरिकहरूको। र हामी त्यही भन्छौँ, यसरी आमरण अनसनमा बसिरहेकाहरूको लागि सरकारले नै सोच्नुपर्छ र नागरिकको जीवन रक्षाको जिम्मेवारी यही सरकारको नै हो।
हो, रोग लागिसक्यो, खर्च गर्न अब पैसा छैन, भएको रकम रोग पत्ता लगाउँदामै ठिक्क भयो। उपचार गराउनको लागि घर, खेत, पशुपन्छी सबै बेचिसक्यो, तैपनि पुग्दैन। अब त यसै मर्ने हो, उसै मर्ने नै हो, बरु सरकारलाई देखाएरै मर्छु भनेर यिनीहरू आमरण अनसनमा बसिरहेका छन्। के सरकारले टुलु टुलु हेरेर बस्न मिल्छ?
दर्शकवृन्द, मृगौला खराब हुने महत्त्वपूर्ण कारणहरूमा उच्च रक्तचाप र मधुमेह नै हुन्। यी दुई रोगबाट बच्न सकेमा मृगौला खराब हुने सम्भावना पनि कम हुन सक्छ। दर्शकवृन्द, कतिपयले उच्च रक्तचाप र मधुमेह जीवनका उत्तरार्धमा लाग्ने रोगहरू हुन् भन्ने पनि बुझ्दछन्। तर अचेल 30 वर्ष नकाटेकाहरूमा पनि मधुमेह र उच्च रक्तचाप देखिएको छ। यी रोग लाग्नुमा कुनै एक खास कारण मात्रै हुँदैनन्। विभिन्न कारणले यस्ता रोगले मानिसलाई समाउँछ, तर व्यवहारमा संयम अपनाउने र नियमित व्यायाम गर्ने हो भने यस्ता रोगबाट बच्न सकिने विज्ञहरूको सल्लाह छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो मानिन्छ, तर रोग लागि नै सकेपछि बिरामीलाई बचाउने प्रयत्न उसका आफन्तले मात्र होइन, सरकारले पनि गर्नुपर्छ। सरकार गठन लोक कल्याणका लागि पनि हो। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो।
सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।